कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका प्रदेश 5 का साना नाकाहरू बन्द। मौसमी असिना पानीका कारण कपिलवस्तुमा करोडौं रुपैयाँको कृषि बाली नष्ट, किसानको नोक्सानीलाई सम्बोधन गर्न आग्रह। र पूर्वी रुकुमको झुमे 6 जनजागृति माविका विद्यार्थी गणित र विज्ञान नपढी परीक्षा दिन बाध्य। अब पूरा समाचार। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमण नेपालमा नफैलियोस् भनेर भारतसँग सीमा जोडिएका प्रदेश 5 का साना नाकाहरू बन्द गरिएको छ। त्यस्तै ठूला नाकाहरूमा पनि हेल्थ डेस्क स्थापना गरी सीमा वारीपारी गर्नेहरूको अभिलेख राख्ने र स्क्रिनिङ गर्न सुरु गरिएको छ। नेपालमा हालसम्म एकजनामा संक्रमण देखिएको र उपचारपछि घर फर्किएको भए पनि नेपालसँग खुला सिमाना रहेको भारतमा संक्रमण फैलिएको र दुईजनाको मृत्यु भइसकेपछि प्रदेश सरकारले सीमा नाकाहरूमा सतर्कता अपनाउँदै हेल्थ डेस्क स्थापना गरेको जनाएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा 3 स्थानमा क्वारेन्टाइनको व्यवस्था गर्न थालिएको स्वास्थ्य निर्देशनालय प्रदेश नम्बर 5 का प्रवक्ता रोशनलाल चौधरीले जानकारी दिनुभयो। चौधरीका अनुसार बुटवलमा बुटवल धागो कारखाना भवन, दाङको बेलझुन्डीमा रहेको आयुर्वेदिक अस्पतालको भवन र बाँकेमा खजुरा स्थित कपास निगमका भवनलाई क्वारेन्टाइन क्षेत्र तोकिने तयारी भएको छ। सीमा क्षेत्रमा हेल्थ डेस्क स्थापनासँगै संक्रमण फैलिहाल्यो भने पनि प्रदेशका सबै जिल्लाका अस्पतालहरूमा आइसोलेसन बेड तयार गरिएको छ। अहिले प्रदेशका 12वटै जिल्लाका विभिन्न अस्पतालहरूमा 89वटा आइसोलेसन बेड तयार गरिएका छन्। यसैबीच कोरोना भाइरसको विश्वव्यापी महामारी रोक्न भारतले आइतबार राति 12 बजेदेखि लागू हुने गरी नेपाल, भुटान, बङ्गलादेश र म्यानमारका सीमा नाका बन्द गर्ने निर्णय गरेको छ। भारतीय गृह मन्त्रालयको फरेनर्स डिभिजन अन्तर्गतको अध्यागमन सेक्सनका तर्फबाट उपसचिव समीम अहमदद्वारा शुक्रबार साँझ जारी सूचनामा नेपालीहरूको आवत जावत प्रभावित नहुने स्पष्ट पारिएको छ। भारतले नेपालका 4 सहित 4 मुलुकका 20 नाकाबाट विदेशी यात्रुहरूको आवागमन बन्द गर्नेछ। नेपाल जोडिएका उत्तराखण्डको बनबासा, उत्तर प्रदेशको सुनौली, बिहारको रक्सोल र पश्चिम बङ्गालको रानीगञ्ज नाकाबाट अनिश्चितकालका यात्रु ओहोर दोहोर बन्द गरिने उल्लेख गरिएको छ। भारतीय कूटनीतिक स्रोतका अनुसार नेपालबाट भारत जाने तेस्रो मुलुकका यात्रुलाई मात्रै बन्देज लगाइएको हो। नेपाली नागरिकको हकमा यसले फरक पर्दैन। नेपालले भारतलाई जोगबनी र रुपैडिया नाकाबाट पनि आवागमनका लागि सहयोग गर्न कूटनीतिक च्यानल मार्फत आग्रह गरेको छ। यी बाहेकका नाकाबाट नेपाली र भारतीय नागरिकलाई ओहोर दोहोरका लागि कोरोना नियन्त्रण नभइन्जेलसम्मका लागि रोक लगाइनेछ। चैत 6 गतेबाट 17 गतेसम्म सञ्चालन हुने यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई दिनबाट पाल्पामा 48 विद्यार्थी वञ्चित हुने भएका छन्। परीक्षा आवेदन फारम भरे पनि विभेद कारणले तिनी विद्यार्थी परीक्षामा सहभागी हुन नपाउने भएका हुन्। परीक्षामा पाल्पाबाट 5068 विद्यार्थी सहभागी हुँदैछन्। नियमिततर्फ 4896 र ग्रेड वृद्धितर्फ 216 विद्यार्थी परीक्षामा सहभागी हुन लागेको शिक्षा विकास तथा समन्वय इकाइ कार्यालय पाल्पाका प्रमुख रमेश राज पौडेलले बताउनुभयो। उहाँका अनुसार जिल्लाका सबै स्थानीय तहमा 25 परीक्षा केन्द्र तोकिएको छ। जिल्लाभरमा प्रत्येक परीक्षा केन्द्रमा एक एक परीक्षा केन्द्राध्यक्ष र दुई दुई सहायक केन्द्राध्यक्ष खटाइनेछ। प्रत्येक केन्द्रमा 15 सुरक्षाकर्मी परिचालन गरिनेछ। सबै स्थानीय तहमा उत्तर पुस्तिका पुगिसकेको छ।
अचानक परेको असिना पानीका कारण कपिलवस्तु जिल्लामा करोडौं रुपैयाँको गहुँ तथा तरकारी बाली नष्ट भएको छ। असिना पानीले गर्दा कपिलवस्तुको मुख्य गरी सदरमुकाम तौलीहवा र आसपासको क्षेत्रमा बढी नोक्सान भएको छ। कपिलवस्तु नगरपालिका क्षेत्रका विभिन्न ओडाहरू, मायादेवी गाउँपालिका र महाराजगञ्ज नगरपालिकाका विभिन्न ओडाहरूमा असिना पानीका कारण कृषकहरूको गहुँ, तोरी, तरकारी बाली र आँप, लिची, कागती लगायतका फलफुलहरूमा पनि ठूलो नोक्सान भएको छ। 4 वर्ष अघिदेखि जिल्लामा गहुँको प्रजनन बिउ खेती गरी मूल बिउ उत्पादन गर्दै आएका मुस्कान सिड कम्पनीका सञ्चालक तथा अगुवा कृषक ब्रिज बिहारी चौधरीले मात्रै असिना पानीका कारण करिब 50 लाख रुपैयाँको क्षति भएको बताउनुभयो।
40 हेक्टरमा लगाएको मेरो असिनाले आज हिजो मेरो सबै खतम पारिदियो, एक गहुँ पनि निस्कँदैन। यति राम्रो गहुँ थियो, एउटा खर पनि थिएन। बहुत दुखी छु सर, यो सबै गहुँ नोक्सान भयो मेरो। यो हिमपातले 3 फुट जम्मा जम्मै थियो सबै, पुरै गाउँ 2-4 गाउँ समेटेर सबै यहाँ केन्द्रबिन्दु बनेर सबै फसल नोक्सान गर्यो। तरकारी र मेरो धनियाँ पनि थियो 2 हेक्टर, त्यो पनि नायो। तरकारी पनि लगाएको थिएँ 1 हेक्टरमा, त्यो पनि एकदम बर्बाद पारिदियो। यहाँको किसानहरू धेरै मर्कामा।
कपिलवस्तुमा मुस्कान सिड कम्पनीको नेपाल सरकारबाट मान्यता प्राप्त गरी नेपाल कृषि अनुसन्धान परिषद नार्कबाट गहुँको प्रजनन बिउको यस वर्ष 40 हेक्टर क्षेत्रफलमा खेती गरिएको छ। तर असिना पानीका कारण 40 हेक्टर सबै प्रजनन बिउको खेती असिना पानीले पूर्ण रूपमा नष्ट गरिदिएपछि अब यस वर्ष मुस्कान सिड कम्पनीबाट गहुँको मूल बिउ उत्पादनमा समस्या हुने देखिएको छ। कपिलवस्तुमा 83,000 हेक्टर खेतीयोग्य जमिनमध्ये करिब यस वर्ष 32,000 हेक्टर क्षेत्रफलमा गहुँ खेती गरिएको छ। यसैगरी 3,000 हेक्टर क्षेत्रफलमा तोरी बाली र 8,000 हेक्टर क्षेत्रफलमा तरकारी खेती गरिएको कृषि ज्ञान केन्द्रले जनाएको छ। एसईई परीक्षामा गणित र विज्ञान विषयमा कमजोर देखिएका प्रदेशका सामुदायिक विद्यालयहरूमा प्रदेश नम्बर 5 को सामाजिक विकास मन्त्रालयले विशेष कक्षा सञ्चालन गर्यो। सामुदायिक विद्यालयका विद्यार्थीहरूको एसईई नतिजा हेर्दा गणित र विज्ञान विषयमा अत्यन्तै कमजोर देखिएपछि नतिजा सुधार गर्न माघ र फागुन महिनामा अभियान नै सञ्चालन गर्यो। नतिजा सुधारको यो अभियानमा प्रदेशका 988 विद्यालयमा विज्ञान र गणित विषयका 1976 शिक्षक परिचालन गरिएको थियो। मन्त्रालयले विद्यार्थी संख्याको आधारमा विद्यालयलाई 20,000देखि 54,000 रुपैयाँसम्म सम्बन्धित शिक्षकले पाउने गरी विद्यालयमा उपलब्ध गराएको थियो। तर पूर्वी रुकुमको झुमे गाउँपालिका 6 महत स्थित जनजागृति माध्यमिक विद्यालयका विद्यार्थीले भने गणित र विज्ञान विषय अध्ययन नै नगरी एसईई परीक्षा दिँदैछन्। यो विद्यालयले अतिरिक्त शिक्षक पाउन त परै जाओस्, 6 महिनादेखि खाली रहेका 2 विषयको शिक्षक पाउन सकेको छैन। सो विद्यालयबाट 50 जना विद्यार्थी सहभागी हुँदैछन्। महत्त्वपूर्ण विषयका शिक्षकहरू 6 महिनासम्म नहुँदा पनि गाउँपालिका र विद्यालय व्यवस्थापन समितिले व्यवस्था गर्न नसकेपछि विद्यार्थीको भविष्य नै अन्यलमा परेको छ। विद्यालयका प्रधानाध्यापक चन्द्रबहादुर बुढाले जनशक्ति अभाव रहेको बताउनुभयो। कक्षा 12 सम्म अध्यापन हुँदै आएको उक्त विद्यालयमा शिक्षक कर्मचारी गरी 18 जना कार्यरत छन्। विषय शिक्षकको अभावमा तल्लो तहका र अरू विषयका शिक्षकले पढाउनु पर्ने बाध्यता रहेको शिक्षक केशरमान खड्काले बताउनुभयो। एसईई 2075 को नतिजा अनुसार सामुदायिक विद्यालयमा अध्ययनरत 72% विद्यार्थीको गणित र विज्ञान विषयमा ई ग्रेड रहेको छ। प्रदेशका 742 विद्यालयमा विज्ञान र 800 भन्दा बढी विद्यालयमा गणित विषय अध्यापन गराइएको छ। दिनको 1.5 घण्टा गरी 52 दिन अतिरिक्त कक्षा सञ्चालनका लागि संघीय सरकारले प्रदेश सरकारलाई विशेष अनुदानको रूपमा 5 करोड रुपैयाँ उपलब्ध गराएको थियो। मन्त्रालयले त्यही विशेष अनुदान रकमको 4 करोड 82 लाख रकम विद्यालयलाई प्रदान गरेको हो। समाचार बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको।
विश्रामपछि स्वागत छ लुम्बिनी समाचारमा। बाँकी समाचार भन्दा पहिले समाचारका प्रमुख शीर्षकहरू एकपटक फेरि। कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका प्रदेश 5 का साना नाकाहरू बन्द। बुटवल, दाङ र नेपालगञ्जमा क्वारेन्टाइन राख्ने निर्णय। बेमौसमी असिना पानीका कारण कपिलवस्तुमा करोडौं रुपैयाँको कृषि बाली नष्ट। किसानको नोक्सानीलाई सम्बोधन गर्न आग्रह। र पूर्वी रुकुमको झुमे 6 जनजागृति माविका विद्यार्थी गणित र विज्ञान नपढी परीक्षा दिन बाध्य। अब बाँकी समाचार। नेपाली कंग्रेस बीपी पार्टीका प्रवक्ता देवेन्द्र प्रसाद पौडेलले कंग्रेस बीपीवादबाट विचलन भएको बताउनु भएको छ। सत्ताका लागि लोभ लालचको राजनीतिमा लागेको नेपाली कंग्रेसले बीपीको समाजवाद र निष्ठाको राजनीतिबाट अलग भइसकेको आरोप लगाउनुभयो। नेपाली कांग्रेस बीपीले शनिबार बुटवलमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै अहिलेको नेपाली कंग्रेसमा प्रजातन्त्र नभएको दावी गर्नुभयो। बीपीवादबाट विचलित भइसकेको अहिलेको कांग्रेसमा समाजवाद पनि नभएको कांग्रेस विचारविहीन भएको आरोप उहाँले लगाउनुभयो।
थियो। त्यस पछाडि 62-63 को आन्दोलन पछाडि राजाले मैले अहिले भने बीपी कोइरालाले 2/3 सरकारको अपदस्थ, 8 वर्षको जेल जीवन, 8 वर्षको निर्वाचन पछाडि पनि यो देश जोगाउनका लागि राष्ट्र संस्था अपरिहार्य चाहिन्छ भनेको बेलामा एक महिना पनि निर्वाचनमा नबसेको, एक महिना पनि नजरबन्दमा नपर्दै 6 महिना शासन गुमो, 1 वर्ष शासन गुमो भन्ने नियममा आदरणीय नेता हाम्रो गिरिजाप्रसाद कोइरालाले गणतन्त्रमा जाने निर्णय गर्नुभयो। त्यो पनि बीपीवाद विरोधी थियो। महेन्द्रले 22-24 राज्यलाई एकीकरण गरेको देश, त्यही गिरिजाप्रसाद कोइरालाले अन्तिम संविधानमा लेखे संहितामा जाने, त्यसमा कम्युनिस्ट पार्टीको त
उहाँले बीपीका नीति सिद्धान्तको आधारमा देशमा वैकल्पिक प्रजातान्त्रिक शक्ति निर्माण आवश्यक रहेको बताउनुभयो। नेपाली कंग्रेस र नेकपा असफल भएकाले राष्ट्रियताका लागि शान्तिपूर्ण आन्दोलन गरिने बताउनुभयो। संसदबाटै भ्रष्टाचार बढेकाले स्थानीय तहसम्म भ्रष्टाचारले सीमा नाघेको उहाँको भनाइ छ।
कमिसन खाने, मेयर त्यही दिशामा लाग्ने, पार्लियामेन्टका सांसदहरूको ध्येय त्यसैमा, मन्त्री नै तपाईँको खुलम खुला तपाईँको चाहिने भ्रष्टाचारमा लिप्त भएको कुरा पनि यहाँहरूलाई मैले बताइराख्नु पर्दैन। तथापि आज हाम्रो मुलुक सँगैको भारत डेभलप हुने, विकास हुने, भुटान विकसित हुने, सिङ्गापुर विकसित हुने, अरबियन कन्ट्रीहरू विकासमा जाने, चाइनाले संसारको अर्थतन्त्रलाई मिट गर्ने अवस्थामा पुग्ने, तर नेपाल कहिले नपुग्ने किन होला? हामीले राणा शासन फालेर 2007 सालमा प्रजातन्त्र ल्यायौँ, 2046 सालमा तपाईँको पञ्चायत फालेर बहुदलीय व्यवस्थाको स्थापना गऱ्यौँ।
उहाँले नेपाली भूमि भारतले अतिक्रमण गर्दा पनि सरकार र राजनीतिक दल बोल्न नसक्नु नेपाली जनताका लागि दुर्भाग्य भएको बताउनुभयो। नेपाली भूमि मिचिँदा सरकार बोल्न नसके पनि प्रधानमन्त्री ओली राष्ट्रवादी नेता भएकाले केपी ओलीसँग राष्ट्रियताको सवालमा सहकार्य गर्न सकिने बताउनुभयो। एमसीसी ल्याउने तयारीसँगै अमेरिकी सेना नेपाल आउने निश्चित भए पनि नेपाली सेना बोल्न नसकेकाले नेपाली सेनामाथि प्रश्न उठाउनुपर्ने बताउनुभयो। रूपन्देहीको देवदह स्थित घोडाहामा दुईवटा टिप्पर आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने टिप्पर चालक गम्भीर घाइते भएका छन्। बुटवलबाट सुनौलतर्फ जाँदै गरेको लु 2 ख 1218 नम्बरको टिप्पर र बुटवलतर्फ आउँदै गरेको लु 1 ख 2584 नम्बरको टिप्पर शनिबार दिउँसो 2 बजेको समयमा आपसमा ठोकिएका थिए। सुनवलतर्फ जाँदै गरेको लु 2 ख 1218 नम्बरको टिप्परको अगाडिको टायर पङ्चर भएर अनियन्त्रित भएपछि विपरीत दिशातर्फ जाँदै गरेको लु 1 ख 2584 नम्बरको टिप्परमा ठोकिएको हो। दुर्घटनामा परी टिप्परमा सवार 35 वर्षीय सुनिता चौधरीको मृत्यु भएको प्रहरीले जनाएको छ। लु 1 ख 2584 नम्बरको टिप्परका चालक लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 का 37 वर्षका कमलेश यादव गम्भीर घाइते भएका छन्। उनको लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार भइरहेको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब परीक्षक भीमलाल भट्टराईले जानकारी दिनुभयो। दुई टिप्पर आपसमा ठोकिएपछि पछाडि बुटवलतर्फ आउँदै गरेको बा 20 च 5516 नम्बरको कार समेत ठोकिएको थियो। कारमा सामान्य क्षति भए पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। दुर्घटनापछि टिप्परमा आगलागी भएको र दमकलको सहायताले आगो नियन्त्रणमा लिइएको थियो भने जेसीबीको सहायताले दुर्घटनाग्रस्त टिप्परलाई सडकबाट हटाएर करिब 2 घण्टा अवरुद्ध पूर्व पश्चिम राजमार्ग साँझ 4 बजे सुचारू गराइएको प्रहरी नायब परीक्षक भट्टराईले जानकारी गराउनुभयो। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणबाट जोगिन रूपन्देही उद्योग संघले मास्क वितरण गरेको छ। नेपालमा हालसम्म कोरोनाको संक्रमण नदेखिए पनि भविष्यमा समेत नफैलियोस् भनेर सचेतना स्वरूप पर्चा वितरण गरिएको बताइएको छ। संघले बुटवलको हाटबजार लाइनमा शनिबार मास्क तथा पर्चा वितरण गरेको हो। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ भन्ने नारासहित संघले कोरोना विरुद्धको सचेतना अभियान सञ्चालन गरेको हो। कार्यक्रममा बोल्दै संघका अध्यक्ष बाबुराम बोहराले नेपालमा हालसम्म कोरोनाको संक्रमण नदेखिए पनि चारैतिर खुला सिमाना भएका कारण जोखिम रहेको बताउनुभयो।
अहिलेको कोरोना सङ्क्रमणबाट बच्नका लागि हामी विभिन्न किसिमका सचेतना कार्यक्रम अपनाउनु पर्छ भनेर रूपन्देही उद्योग सङ्घ लागेको छ। यद्यपि नेपालमा कोरोनाको सङ्क्रमित भइसकेको चाहिँ अलिकति पुष्टि हुन चाहिँ बाँकी छ, तर पनि सचेत गराउनका लागि रूपन्देही उद्योग सङ्घले मास्क वितरणदेखि लिएर पम्पलेट वितरण आज गर्यो भने हामी प्रेस विज्ञप्ति मार्फत पनि हामी आम जनसमुदायलाई चाहिँ विभिन्न किसिमका सचेत हुनुपर्ने कुरामा सचेत हुनुहोस् र कोरोना सङ्क्रमणबाट बच्नुहोस् भनेर हामी चाहिँ सचेत हुनका लागि सूचना पनि प्रवाह गर्नेदेखि लिएर भोलिका दिनमा पर्ने यो कोरोनाको सङ्क्रमणले उद्योग व्यवसायमा पर्ने कुराहरूमा पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराउनु र कसरी उद्योग व्यवसायहरूका समस्याहरू यो कोरोना भाइरसका कारणले चाहिँ त्रस्त भयो भने कसरी उहाँहरूका चाहिँ उद्योगहरू सस्टेन हुन्छन् भन्ने कुरामा पनि सरकारको ध्यान जाओस् भन्ने हिसाबमा हामीले ध्यान आकर्षित गराउनेदेखि लिएर।
उहाँले संक्रमण फैलिनुभन्दा पहिले नै सावधानी अपनाउन आग्रह गर्नुभयो। अध्यक्ष बोहराले संघले आगामी दिनमा पनि यो अभियानलाई निरन्तरता दिँदै जाने बताउनुभयो। सो अवसरमा सर्वसाधारणलाई 500 मास्क वितरण गरिएको थियो। सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडक दैनिक 8 घण्टा बन्द भएको छ। आज चैत 1 गतेदेखि 12 गतेसम्म तानसेन बुटवल सडक खण्डका घुम्ती कटानको लागि दैनिक 8 घण्टा सडक बन्द भएको हो। घुम्ती कटानको कामलाई छिटो छरितो गर्न र कामको समयमा कटान क्षेत्रमा दुर्घटना नहोस् भनेर सडक बन्द गरिएको डिभिजन सडक कार्यालय पाल्पाले जनाएको छ। कार्यालय सर्वसाधारणको लागि सूचना नै जारी गरेर चैत 1 देखि 12 गतेसम्म बिहान 7 देखि 9 बजेसम्म, दिउँसो 12 बजेदेखि 3 बजेसम्म र राति 8 बजेदेखि 11 बजेसम्म सडक बन्द गरिने डिभिजन प्रमुख मुकुन्द राज अधिकारीले बताउनुभयो। पाल्पा बुटवल सडक खण्डमा अत्याधिक घुम्ती रहेको र दुर्घटना बढेकाले राजमार्ग सडक सुधार अन्तर्गत यो कार्यक्रम सञ्चालनमा आएको हो। डिभिजन सडक कार्यालयले यसअघि तानसेन तमघास सडकका घुम्ती सुधार कार्यक्रम सञ्चालन प्रभावकारी भएपछि सिद्धार्थ राजमार्गको तानसेन बुटवल सडकमा पनि यो कार्यक्रम लागू गरेको हो। यस आर्थिक वर्षमा सडक खण्डको कालीमाटी चरचरे क्षेत्रको घुम्ती कटान गरिनेछ। समाचार अझै बाँकी नै छन्, बेला भएको छ छोटो विश्रामको। विश्रामपछि स्वागत।
समाचारमा बाँकी समाचारभन्दा पहिले समाचार प्रमुख शीर्षकहरू एकपटक फेरि। कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका प्रदेश 5 का साना नाकाहरू बन्द। बुटवल, दाङ र नेपालगञ्जमा क्वारेन्टाइन राख्ने निर्णय। बेमौसमी असिना पानीका कारण कपिलवस्तुमा करोडौं रुपैयाँको कृषि बाली नष्ट, किसानको नोक्सानीलाई सम्बोधन गर्न आग्रह। र पूर्वी रुकुमको भूमे 6 जनजागृति माविका विद्यार्थी गणित र विज्ञान नपढी परीक्षा दिन बाध्य। अब केही बाँकी समाचार। गुल्मी जिल्लामा 289 जनालाई HIV संक्रमित रहेको पाइएको छ। तीमध्ये सबैभन्दा बढी सत्यवती गाउँपालिकाका रहेका छन्। उक्त गाउँपालिकाका 52 जनामा HIV को संक्रमण देखिएको छ। त्यस्तै रुरु क्षेत्र गाउँपालिकामा 35, छत्रकोटमा 28, गुल्मी दरबारमा 16 जनामा HIV संक्रमित रहेका छन्। इस्मामा 18, धुरकोटमा 22, मालिकामा 15, मदानेमा 13, कालीगण्डकीमा 4, चन्द्रकोटमा 20, रेसुङ्गा नगरपालिकामा 28 र मुसिकोट नगरपालिकामा 38 जनामा HIV संक्रमित रहेको गैर सरकारी संस्था हाम्रो जीवन प्लस गुल्मीले जनाएको छ। विश्वमा नै भयावह रूपमा संक्रमित रहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट बच्न आतंकित पार्ने र भ्रम फैलाउने सन्देश एवं गतिविधि नगर्न स्वास्थ्य विज्ञहरूले सुझाव दिएका छन्। कोरोनाका विषयमा सर्वसाधारणलाई त्यसबाट बच्ने उपायका बारेमा जानकारी दिने गरिएका कतिपय सुझाव र फैलाइएका सन्देशहरूको बढी आतंकित गराउने खालका भएको कारण सचेत हुन आग्रह पनि उनीहरूले गराएका छन्। रोटरी क्लब अफ बुटवलले शनिबार आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा प्रदेश 5 स्वास्थ्य निर्देशनालयका निर्देशक डाक्टर विनोद गिरीले सामाजिक सञ्जालमा आएका सूचनाहरूले भ्रम छर्ने काम गरेको हुँदा कोरोनाका बारेमा स्वास्थ्यकर्मी तथा फोकल पर्सनहरूले दिएका सुझाव र सल्लाह अनुसार गतिविधि गर्न आग्रह गर्नुभयो। उहाँले अस्पताल, हेल्थ डेस्क तथा सरकारले तोकेका फोकल पर्सनबाट मात्रै कोरोनाको बारेमा जानकारी लिने र संक्रमणको शङ्का भएमा स्वास्थ्य उपचारका लागि सम्पर्क गर्न आग्रह गर्नुभयो। स्वास्थ्य निर्देशनालय प्रदेश 5 का प्रवक्ता रोशनलाल चौधरीले जनशक्तिको अभावका बीच पनि कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि काम भइरहेको बताउँदै सर्वसाधारण नागरिक आतंकित भएर होइन, सचेत भएर आफै लाग्नुपर्ने सुझाव दिनुभयो। चौधरीले प्रदेशमा विभिन्न सरकारी तथा निजी अस्पतालहरूमा हालसम्म 89 बेड आइसोलेसनका लागि तयार गरिएको जानकारी दिँदै क्वारेन्टाइनको व्यवस्था पनि छिटै गरिने बताउनुभयो। क्लबका अध्यक्ष दिल्ली कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा लुम्बिनी वाणिज्य क्याम्पसका प्रमुख तारा प्रसाद उपाध्याय, कृष्ण प्रसाद पराजुली, मधु अर्याल, मणिरत्न पाण्डे, विन्ध्याकेश्वर जोशी लगायतले बोल्नु भएको थियो। कार्यक्रम सञ्चालन क्लबका सचिव रोमनाथ शर्मा र स्वागत गोपाल बस्यालले गर्नुभएको थियो। थकाली सेवा समिति बुटवल क्षेत्रले आयोजना गरेको धनुष बाण तथा तारा खेल प्रतियोगिताको उपाधि सगरमाथा युवा क्लब भलवाडी करौजियाले जितेको छ। 8 टिमलाई पछाडि पार्दै करौजियाले उपाधि जितेको हो। प्रतियोगितामा थकाली सेवा समिति ए टिम द्वितीय भएको छ भने त्रिशक्ति क्लब काठमाडौँ तृतीय भएको हो। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुनेले क्रमशः 21,000, 13,000 र 9,000 रुपैयाँ नगदसहित मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। विजयी प्रतियोगीलाई थकाली सेवा समितिका केन्द्रीय सदस्य शिवप्रसाद शेरचनले पुरस्कार वितरण गर्नुभएको थियो। प्रतियोगितामा सैनामैना गंगानगरका दिलु थापा बेस्ट प्लेयरबाट तथा छन्त्याल समाजका झकबहादुर छन्त्याल सर्वाधिक खोलबाट पुरस्कृत हुनुभएको छ। यिनै समाचारसँगै हामी लुम्बिनी समाचारको अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा समाचारका प्रमुख शीर्षकहरू पुनः एकपटक। कोरोना भाइरसको संक्रमण रोक्न भारतसँग सीमा जोडिएका प्रदेश 5 का साना नाकाहरू बन्द। बुटवल, दाङ र नेपालगञ्जमा क्वारेन्टाइन राख्ने निर्णय। बेमौसमी असिना पानीका कारण कपिलवस्तुमा करोडौं रुपैयाँको कृषि बाली नष्ट, किसानको नोक्सानीलाई सम्बोधन गर्न आग्रह। र पूर्वी रुकुमको भूमे 6 जनजागृति माविका विद्यार्थी गणित र विज्ञान नपढी परीक्षा दिन बाध्य। हवस् त अहिलेलाई लुम्बिनी समाचार सकियो। तपाईँ लुम्बिनी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।